यति अग्लो भइसक्यो कि हेर्नु त बिउ। हामीले चाहिँ एउटा ड्याङ चाहिँ बिउ उकालेर पनि भ्याइसक्यौँ। हामीले चाहिँ
यत्रो गडो चाहिँ भ्याइमा यतिजना दुईजना थपेर
रोपाइ सुरु भयो। अब
त्यही गडो हाम्रो चाहिँ यो बनाउनु लागेको।
सो यस फेरि पनि हेलो नमस्ते एभ्रिवान, स्वागत छ हजुरलाई नेक्स्ट भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम नै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरहरू सम्पूर्णमा। सो अनि आजको भ्लगको स्टार्टिङ फेरि पनि मबाट भइरहेको छ। अनि आजको भ्लग, आज चाहिँ हाम्रो बिउ उकाउनु छ। हजुर हिजोको भ्लगमा थाहा पाइहाल्नुभयो होला, मैले हिजोको गिफ्ट ओपनिङमा चाहिँ भनि नै सकेको थिएँ। अनि आजको भ्लग हामी चाहिँ अब बिउ काट्छौँ गाई। अनि बिउ काट्नु छ। अनि बुवाले चाहिँ खेतमा अलिकति पानी छ भने त्यो दुई कट्ठामा, अरू माथि चाहिँ छ कि छैन त्यो चाहिँ थाहा छैन गरेर दुई कट्ठामा चाहिँ खेत छ। बेलुकासम्म चाहिँ जोतिदिनु भनेको छु, रोप्ने चाहिँ हुन्छ होला भन्दै हुनुहुन्थ्यो हाम्रो बाबाले। बाबा चाहिँ खेतमा जानुभएको थियो। अनि हिजो चाहिँ पानी परेको थियो नि त, त्यसैले। सो गाइजहरू अब चाहिँ हामी बिउ सिउ काट्छौँ। दिदीले चाहिँ 4-5 मुठा काटिसक्नु भयो हाम्रो ठुलो दिदीले। अनि म चाहिँ भ्लग गराउन लागेँ, भ्लग एडिट गर्न लागेँ, अनि थम्बनेल बनाउन लागेँ। त्यसैले चाहिँ मैले चाहिँ अहिले भ्लग गरिरहेको थिएन। अनि भ्लग मैले चाहिँ गिफ्ट ओपनिङहरू गरेँ। त्यसपछि चाहिँ के पठाएँ
के भयो अरे? हालेर हुन्थ्यो त्यतिखेर।
सो गाइजहरू मैले गिफ्ट ओपनिङ गरेँ, भ्लग गराएँ। अनि त्यसपछि अनि भ्लग एडिट गर्न लाएँ, थम्बनेल बनाएँ, हाइलाइट बनाएँ, हाइलाइट नै थम्बनेल बनाएँ, अनि हाइलाइट बनाएँ।
मेरो पैसा के?
सो गाइजहरू अब चाहिँ मैले भ्लग स्टार्ट पनि गरिहालेँ। अब चाहिँ हाम्रो काम रहेको छ। मम्मी चाहिँ खाना पकाउनु लाग्नुभयो, गाली गर्नु भएको थियो, त्यही गरेर बिउ सिउ नउका, काम भए बेला काम गर्नु भन्नुभयो हुन्थ्यो। अब चाहिँ म बिउ सिउ उकाउनु लाग्छ हामी तिनै बहिनी। अनि बिउ चाहिँ हजुरलाई मैले देखाइ नै सकेको थिएँ। क्यामेरा चाहिँ तान्नु भयो अब। सो गाइज मैले चाहिँ स्ट्यान्डमा भ्लग गराइरहेको थिएँ कि यसमा। सो गाइजहरू अब चाहिँ टक्क बिउ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ ओसे पस्यो गरी गाइज, यो हाँसले चाहिँ अन्डा पारेको ठाउँलाई। यहाँ चाहिँ हाँसको खोर छ गाइज, यहाँभित्र चाहिँ अन्डा छन्, ओ सबै पस्यो भन्छ दिदी चाहिँ। सो गाइज एकछिनमा भेटौँला। मेरो चाहिँ क्यामेराको फ्ल्यास अन छ, सो त्यो चाहिँ फ्ल्यास चाहिँ बन्द गर्छु अनि त्यसपछि भेटौँला। सो गाइज अनि हाम्रो दिदीले चाहिँ यहाँ बिउ उकाली कि मैले चाहिँ फ्ल्यास लाइट अफ गरेर अघि चाहिँ अगाडिको क्यामेराबाट बनाएको थिएँ, अहिले चाहिँ पछाडि क्यामेराबाट भ्लग गराएँ। अनि हाम्रो दिदीले चाहिँ यहाँ बिउ उकाली भइसक्यो, टिनटिना टिन भएर यत्रो बिउ यति अग्लो भइसक्यो कि हेर्नु सक्नु त बिउ। अब चाहिँ रोपाइ सुरु भयो। अब यसरी बिउ फाल्ने चिक्लिक्क पारेर नि। अनि यहाँ चाहिँ बिउमा मकै रोपिदिनु भयो, पछि जग्गा खाली हुन्छ नि त गाइस, त्यसरी चाहिँ हाम्रो बुवाले मकै रोपिदिनु भयो। अनि मकै पनि खाने भनेर अब यसरी भ्लगमा टिकटक। मल कति कालो छ गाइस यहाँको।
निस्कियो कि भने मैले?
निस्कियो क्या यो। सो गाइज यहाँको बिउ चाहिँ यस्तो राम्रो छ, तर फारतिरको चाहिँ खासै छैन होला जस्तो लाग्छ, किनकि त्यतातिर खासै पानी पनि
यार, एउटा
चुर्दैन, तर यतातिरको फारतिरको चाहिँ चुर्छ। सो गाइज अब चाहिँ हामीले बिउ सिउ काट्छौँ, यति अग्लो अग्लो बिउ भइसक्यो, टक्क लगाएर रोपाइ सुरु भयो। अब चाहिँ सो गाइजहरू हेर्दै गर्नुहोला हाम्रो भ्लग। अनि अब चाहिँ भ्लगहरू आइरहन्छन्, रोपाइ भ्लग स्टार्ट गाइज। हामी चाहिँ अब रोप्छौँ होला, 10-15 दिनसम्म रोपाइ भ्लग नै आउँछन् होला गाइजहरू। सो गाइज होला हाम्रो भ्लगहरू हेर्दै गर्नुहोला, हामीहरूको भ्लग हजुरहरूले हेरेर माया गरिदिनु होला। अनि सो गाइज अब चाहिँ हामी बिउ सिउ उकाउँछौँ, अनि त्यहाँनिर भ्लग बनाइरहनु चाहिँ ऊ हुन्छ नि त गाइज, काम पनि गर्नु पऱ्यो, भ्लग बनाइरहनु, त्यो बिउ उकाएर मुठा पनि बाँध्नुपर्ने हुन्छ। सो एकछिनमा भेटौँला। सो गाइज हामीले चाहिँ एउटा ड्याङ चाहिँ बिउ उकालेर पनि भ्यायो कि मम्मीले चाहिँ एउटा ड्याङ मात्रै उकाल भन्नुभयो, किनकि दुई कट्ठा मात्रै हो नि त खास पानी भएको, अनि माथि चाहिँ छ कि छैन थाहा भएन। अनि हामी चाहिँ यहाँ बिउ छ कि हेर्न सक्नुहुन्छ। ओ my God, यो चाहिँ हामीले उकाइसक्यौँ, यतातिर छ अलिकति, अनि त्यहाँ माथिको चाहिँ उका खाने नि, यहाँ त यत्रो उकाइसक्यौँ हामी। अनि यहाँ माथिको चाहिँ उका खाने नि, यति छ, यति त्यहाँदेखि त्यहाँसम्म छ गाइज। यो चाहिँ पछि उकाउने हुन्छ होला। अनि हाम्रो बेलौठी। सो गाइज अब चाहिँ यो चाहिँ पछि उकाउने हुन्छ, कतिखेर भन्छ, बुवालाई फोन गरिरहेको छ गाइज, बुवाले अब कतिखेर फोन उठाउनु, फोन उठाएर भयो कि हुन्छ कि हुन्न भन्नुहुन्छ। खेत चाहिँ जोते छैन गाइज, बेलुका जोत्यो भने चाहिँ खै के गर्ने हो, बिउ चाहिँ उकाउ अलिअलि भन्नुभएको थियो। त्यतिखेर चाहिँ हामीले एक ड्याङ उकाएको, ड्याङमा मकै ए मकै अरे उकाएर यहाँ निराश रूपमा बसेको किन नानी। अनि यो चाहिँ यहाँ फोन गर्न लागेको छु बाबालाई।
हेलो गाइस,
अनि यहाँ चाहिँ यो छिए टिङटिङ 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 पारेर बसेको चाहिँ ठिङटिङ्ग पारेर
म चाहिँ सुतिहाल्छु
ठिङटिङ्ग पारेर बसेको छ गाइस। अनि अब चाहिँ हामी सायद ढलपुरतिर गएर हेर्न पनि सक्छौँ। अनि भोक लाग्यो मलाई त कस्तो यार, खानु मन लाग्यो।
मम्मीले यस्तै रोप्ने रोप्ने बेलामा करेलाको सब्जी बनाउनु थियो।
करेला सब्जी मेरो फेभरेट हो गाइस। रिङ्गाटो लाग्यो स्या मरिजाम, म करेला सब्जी छोड्दैन। लास्टै टाउको दुख्छ तै पनि करेला सब्जी चाहिँ छोड्दैन, तर टाउको चाहिँ दुखिरह, ज्वरो आउला जस्तो भइरह। सो गाइज अब चाहिँ रोपाइसम्म ज्वरो नआइदियो, रोपाइ पछाडि भ्याएपछि ज्वरो आयो पनि हुन्थ्यो।
जति ज्वरो आइदिए नि हुन्थ्यो होइन
ओके आए पनि नआए त झन् राम्रो हुन्थ्यो गाइज, बिरामी नहुनु नै राम्रो। तर हुने हुने भन्दा हुनु अहिले कामको बेला हुनुभन्दा बरु पछाडि नै भयो हुन्थ्यो भन्ने जस्तो लाग्छ नि त आफूले आफूलाई पनि।
हुनुभन्दा। साँच्ची हिजो पैसा कहाँ परेछ कि?
सो गाइज हाम्रो मालिकको चाहिँ हिजो पैसा हरायो गरे, अब कहाँ गयो मलाई चाहिँ थाहा भएन।
कति हात्ती हराइ थाहा छैन।
सो गाइज अब चाहिँ हामी एकछिनमा भेटौँला, केही भयो भने हजुरहरूलाई हामी भनिहाल्छौँ।
नाच्ने
गाइस आज चाहिँ म यतिखेर चाहिँ गरिरहेको छु। भात चाहिँ कान्छीले स्टार्ट गरिसक्यो अलि। म चाहिँ अब यो बिउ लगेर जाँदैछु। मैले चाहिँ कान्छीले चाहिँ डोकोमा लगेँ, त्यो चाहिँ अगाडि गइछु गई अनि गइसकेँ। म चाहिँ त्यसको लागि पछ्यौरा ऊ लगाएको छु। दुई कट्ठा मात्रै रोप्न छ, अरू त छैन। म गइसकेपछि बनाउनु भएको छ कि थाहा छैन, गइसकेपछि हेरौँ है त गाइस। त्यही गडो हाम्रो चाहिँ यो बनाउनु लागेको। अनि त्यसपछि यसले चाहिँ यो डोको लिएर आयो। मैले चाहिँ चारवटा मात्रै मुठा लिएर आएको थिएँ, मम्मीले चारवटा पाँचवटा हातमा लैजा। अनि त्यसपछि अरू भने अनि कान्छी डोकोमा लैजान्थ्यो भन्नुहुन्थ्यो। अनि त्यही भएर त्यहाँबाट यहाँ आएको घाम लागिरहेको। हाम्रो यो जहिले खेत रोप्ने बेला हुन्छ, घामै लागिरहन्छ यो गडोमा। बाबा चाहिँ त्यहाँ गराउनु लाग्नुभयो रहेछ, अनि बाबा चाहिँ त्यहाँ हुनुहुन्छ। अनि यो चाहिँ यति गडो तिन बैले रोपेर भ्याउने बेलुकासम्म, अरू त केही होइन यही हो। अनि त्यही भएर हामी चाहिँ यसो कान्छी चाहिँ यता छि। ओइ हेलो म्याम, यो चाहिँ हेरिदिनु ठिकै छ। अब दिदी आउनुहुन्छ एकछिनमा, अनि तिन बहिले रोप्छौँ, त्यसपछि रोपे बिउ फाल्ने बेला भेटौँ। गाइस बाबा पनि यहीँ हुनुहुन्थ्यो, नास्ता सास्ता बाबाले खानुभयो, हामीले पनि खायौँ।
दिदी भरभरे पेन जत्रो सबै भरभरे पेन देखाउन।
यो चाहिँ आयो भटभटे त्यतातिर छ अरे, प्लेन यताबाट आयो, यो भटभटे आयो, प्लेन उता गयो, त्यही भन्छ राजेन्द्र। अनि यो चाहिँ आर्मीको हो जस्तो लाग्यो। अनि यहाँ चाहिँ यो लिखित लिखित पारेर आएको थियो नास्ता ल्याएर।
कस्तो जत्रो भइसक्यो
अनि यो कान्छी यहाँ चाहिँ दिदी त्यहाँ हुनुहुन्छ, म चाहिँ यतातिर छु।
यति एक हात एक हात
अनि हामीले रोपेको चाहिँ यति खासै देखिएको छैन होला, अनि किनकि अब ठुलो अलिक ठुलो देखिया गह्रो देखिनलाई चाहिँ, तर
एक हात बढ्यो भने भिना जत्रो भइगयो कि हेर त सानो छ भने भिनाजु कभर लगाएर हिँड्थ्यो अझ
सान हान्दै
सान हान्दै हिँड्थ्यो।
सान हान्नु परेन र। अनि गइछ नि हामीले चाहिँ अब कतिखेरसम्म भ्याउँछौँ थाहा छैन, अब त्यति छ बिउ पुगेन भने फोन गरिस् है भन्नुहुन्थ्यो बाबाले, त्यही भएर अब
अनि भिनाजु त मेरो अनि कसरी है दिदी, हामी तिनटाको भिनाजु हौँ है। अनि सान्ता नानी पुरै
तर केटाहरूले गरेको राम्रो सुहाउँदैन नि,
रोप्दै जाऊँ। फोन गर्नु पर्यो भने गर्छौँ, नत्र भने यत्तिकै गरिजान्छौँ, थाहा छैन।
तिनटाको भिनाजु हुन्थ्यो
सो गाइज अब एकछिन पछि भेटौँला, रोपिसकेपछि अब चाहिँ रोप्न जान लाग्छौँ फेरि पनि।
तिनटाको भिनाजु हौ।
गाइज हाम्रो खेतमा एकजना बढे हामै रोप्ने, गुर्सा स्कुलबाट पढ्दा पढ्दै हामीले बाटैमा छोपेको मान्छे चाहिँ उहाँ है, अरूलाई छोप्ने भनेको अरू चाहिँ आएनन्, उहाँलाई चाहिँ छोप्यौँ। आऊ एकछिन, यति यति मुठा रोपाउला जालौ बरु, हामी पछि रोपौँला अरू।
एकैछिनमा गइजाला। तिनै मुठा खान क्या आऊ। आऊ के आऊ आऊ जेनिया।
गाइज अनि बोलाउँदैछन् यहाँ, यति दुई तिनवटा मुठा मात्रै छन्, यति रोपेर जालौ, हामी पनि सहयोग गरिहाल्छौँ। अनि त्यही भएर अनि चाहिँ यहाँ रोप्दैछन्, मैले चाहिँ यहाँ रोप्दै रोप्दै मुठा फालेँ कि उनी चाहिँ अघि नै आएको, तिनीहरू आऊ भनेको तिनीहरू चाहिँ आएको छैनन् गाइज। अब त्यसपछि अनि अब यिनीहरू जाने बेला बनाऊँ। गाइज यहाँ चाहिँ फेरि एकचोटि राजेन्द्रले पाँचवटा मुठा ल्याएर पुगेन, अब यति रहेछ। अनि यतिलाई फेरि कतिवटा लिएर आएको है, चार पाँचवटा कतिवटा मुठा लिएर आयो। यति चाहिँ सकेर जसरी पनि अब त पुऱ्याउने है केटाकेटी हो, यति बिउले अब ल्याउनु नपर्ने।
म त राजेन्द्र, अब राजेन्द्र
कतिवटा मुठा ल्याए अब?
चारवटा हाल्ने क्या।
पाँचवटा अरे। घरै पुगिस् कि मम्मी ल्याइदिनु भएको थियो?
आऊ तिमीहरूमा सिङ्गल सिङ्गल लड्नु आऊ।
हो नगर हेर त, सर्ट फोहोर गराइहाले।
यिनीहरू यहाँ लड्न आउन् कि आज नलड,
अब तिमीहरू पालि भएन, अब शनिबार खेलाउला हिलो है।
शनिबार जति खेल्छौ खेलाउला के।
आज तिम्रो सर्ट बाबै कस्तो कालो देखिन्छ।
कालो देखिन्छ, यो सेतो सर्ट लगाएर कालो देखिन्छ।
तिमीले झन् हातले के
अनि अब यति छ, यति रोपेर हामी सबैसँगै जान्छौँ भने अब यति रोप्ने, दुईटी थप्ने अनि नभ्याउने त कुरै भएन।
पाइन्ट त बिगारी तिमीले सर्ट हेर्दै सर्टभरि धसरेको धसरेको।
सो गाइज अब पछि भेटौँला। गाइज फाइनली यत्रो गडो चाहिँ भ्याइमा यतिजना दुईजना थपेर मेरो भाइ पनि आएको छ। त्यो चाहिँ पहिला सुरुमा रोपेर अनि त्यो लगाएर मात्रै रोप्छन् के अरे रोप्नलाई हामी केही गरेको थिएनौँ। अनि यसले म रोप्ने कि रोप्ने भनेर फुल लिएर आयो। अनि त्यसरी चाहिँ रोप्दैछ है गाइज। यसले चाहिँ बुट्टा त्यही फुल जाग्यो भने कस्तो होला ल के हो नाइजा।
त्यही जागेको
अब यसले चाहिँ गर्दैछ, मान्छे अलिकति लागेर बिउ ल्याउन पठाएर दुई दुईचोटि अनि हामीले चाहिँ रोपेर चाहिँ यो 2 कट्ठा भ्यायौँ।
अब यो धान काट्ने बेला मात्रै हेरिन्छ है हामीले।
गोड्ने बेला पनि हेर्दैनौँ कि गाइज हामी यो, किनकि यसमा खासै उनी हुन्न कि झारै हुन्न। एकैचोटि धान काट्ने बेला उ गऱ्यो अनि सक्यो। हामी गोड्न चाहिँ अन्त ठिक्कै हुन्छ, माथि उतातिर ठिक्कै हुन्छ। ओइ दिपाको झोला ल ढिलो लाग्छ कान्छा।
राम्रोसँग
ल कान्छी एउटा यो चाहिँ
राम्रोसँग।
अनि एउटा मुठोको अलिकति चाहिँ आधी चाहिँ बचेको थियो, अनि त्यति बिउ भयो भने अन्त ठिक्कै हुन्छ भनेर। अनि यो मेरो भाइ किन यस्तो गर्यो, मेरो ढाड दुखायो।
कस्तो ढाड दुख्यो यार, म त्यत्रो ल्याएर आएको बाबु, यत्रो बिउ जाबु एउटा थाली डोको।
यसले बोक्छ, यसले बाबु तेरो कपडा फोहोर पनि भए, फोहोर भए म धोइदिउँला तेरो कपडा, बरु बोक त कान्छा है बाबु बोक न। मलाई कस्तो धौ भएकै त्यो दिपाले बोक्छिन् कि अहिले झ्याउन्छ, माटो लाग्छ क्या त्यो झोलामा दे। अनि त्यसपछि अनि म चाहिँ यहाँ गरिरहेको छु, पानी चाहिँ टन्नै बसिरह। अब चाहिँ कहाँ छ, कहाँ जाने? हुँदै हुँदै, म त लाग्दैन बाबु, म लाग्दैन, मैले भन्दैछु बाबु भनेको त म त मचाइदिने नि फेरि। अनि यिनीहरू चाहिँ यहाँ उ गर्दैछन्, पानी खाँदैछन्, उ गर्दैछन्, अनि अलिकति उ गर्दैछन्।
के लगा
ए मेरो हातैभरि यहाँ के ठोकिहाल्यो नि त।
दिदीको चप्पल लगाउनु समात्नु लगाउने दिदीले चप्पल
अनि त्यसपछि क्यामेरामा के खै पानी खाऊँ न। अनि गाई चाहिँ हामीले चाहिँ यति टाइम कति 1 बजे, करेक्ट 1 बजे लागेको, कति बज्यो नै अहिले पछि हेर्छु, लगभग 5, 5:30 जति भयो क्या है, कि 5 बज्यो?
5 बजे है क्या?
5 बज्यो अहिले।
हेर न फोहोर यता पानी
ए दिपाको त हात कपडै फोहोर भइहालेछ। यिनले फोहोर नगर्लिन् भनेर त्यस्तै दिउँ र पाइप बरु फोहोर गरिनिन्।
सर्ट फोहोर
सर्ट फोहोर भयो।
एक्स्ट्रा सर्ट लिएर आएपछि होइन
ए हातैभरि भयो, ल्याउनु म खान्छु फेरि पानी।
रमाइलो लाग्यो नि।
अघि मजा लाग्यो।
चाहियो कान्छी खुट्टामा हाल हाल्ने भए।
बोक्यो के अरे हिले खेल्न पाइएन। अब हिले खेल्न
दिपा तिम्रो टाई यहीँ छ है। हेलो दिपाजी यहीँ छ है टाई। अनि म चाहिँ हात खुट्टा घरै गएर धुनु पर्ला। यो चाहिँ यही पानीले धुनलाई छ, यो यही पानीले धुनलाई छ। त्यो बोतल चाहिँ हाम्रो घरको होइन, डोको मात्रै लगेर जाने हो। कस्तो बाङ्गो बोके क्या हो डोको पनि मैले बाङ्गो बोके जस्तो छ। अब चाहिँ घर जाँदैछौँ, घर गएपछि भेटौँला गाइज। हामीले त्यति यो झर्को चाहिँ मेट्यो, सुरुवात यहाँबाट भयो। सधैँ यो कहिले अन्तिम हुन्छ, कहिले बिचमा रोपिन्थ्यो यहाँको।
लास्ट अन्तिम हुन्थ्यो।
अहिलेचोटि चाहिँ अगाडि सुरुमै रोप्यौँ। अब भोलि के भन्नुहुन्छ बाबाले, बाबाले आफ्नै गराउने भने चाहिँ आफ्नै नर्त भने ऊ त्यो खेत रोप्नु भनेर बोलाउनु भएको छ। अघि नै बोलाउन आउनुभएको थियो, त्यही बेलुका अहिले गएर बाबालाई सोधेर अनि बल्ल त्यहाँ भन्न जानु पर्ला, मलाई थाहा छैन। अनि त्यसपछि चाहिँ भेट गरौँला भनेको बाबा र मम्मी सल्लाह गर्नु छ, अनि बल्ल गर्ने हुनुहुन्थ्यो। बाबाले भोलि बिउ निकालौँला भन्नुहुन्थ्यो। सो गाइज अब एकछिनपछि भेटौँ। गाइज फाइनली हामी चाहिँ घर आएर म भैँसी एकछिन 2 घन्टा भयो नि चराएर अनि बल्ल अनि टेन्सन अरे घर आएँ। एकछिन बाटामा चराएँ अनि घर आएँ, अनि एकछिन बसेँ, अनि एकछिन बसेर अनि फेरि खाना खाएँ। अहिले चाहिँ मम्मी र बाबा खाँदै हुनुहुन्छ, अनि भाइले पनि खाएको थिएन क्या, भाइले पनि खाँदैछ। अनि हामी तिन बहिनीले चाहिँ खाइहाल्यौँ गाइज। अब चाहिँ यहाँ कान्छी चाहिँ घुमिरहेछ, अहिले त देखिँदैन अँधेरोमा।
यो चाहिँ यहाँ घुमिरहेछ गाइज। अलिकति भयो भने आज बत्ती गइहाल्यो कि फेरि पनि बत्ती गयो। स्टोरी हाल्छु भनेर आएको थिएँ, ए, झ्याप्प स्टोरीमा क्लिक गरेँ होइन सानी, बत्ती गइहाल्यो कि। ए रिल्स हाल्छु भनेर गएको थिएँ, अनि फेरि बत्ती गयो अनि हालिनँ। गाइस, यस्तै हो आजको रोपाइँ पनि भ्याइयो। आजको रोपाइँ 2 कट्ठाको थियो, 2 कट्ठाकोमा भ्याएर आयौँ। 1 बजीदेखि लगाएको थियौँ, लगभग 5 बजे फाइनल भएको थियो। अनि बिउ नपुगेर अलिकति अड्यौँ, नभए त अलि अगाडि आउँथ्यौँ। अनि आएर पनि मैले भैँसी एकछिन चराएँ। भैँसी कस्तो खाल्टो मात्रै देखिएको थियो कि, पेटको हड्डी मात्रै देखिएको थियो। अनि एकछिन भए पनि चराउँछु भनेर चराएँ। अनि मम्मीले एकछिन बाख्रा खोल्नुभयो, बाख्रा चराउनु भयो। मैले भैँसी खोलिदिएर चराएँ। बाख्रा पनि चरा भन्नुहुन्थ्यो। अनि फेरि उता माथि जानु लगाएर माथि लग्यो, माथि के लग्नु बाख्रा भनेर लगिनँ त्यसैले। अनि के खान्छ नि त? ओहो। सो गाइस, बत्ती पनि आएछ, बत्ती नै आएछ है भर्खरै। सो गाइस, आजको भ्लग मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye guys.